धरान 13को तर्फबाट अहिले बल प्रहार गरिँदैछ। धरान 13को बल पनि सेभ गरिदिएका छन् धरान 17का गोलकिपरले।
कहिले होइन, 7 नम्बर अगाडि।
17लाई पटनाले पनि निकै थालेको छ नि।
18 वर्ष लाग्यो गोटीले जित्नुलाई यो 17लाई। अनि जब पटनाले मिक्स भयो 17मा, त्यही वर्ष जितेको नि पल्ट।
हतार
14 17 जितेको त्यो कहाँ राम्रो भयो? तिमीहरूलाई दिँदैन, तिमीहरूले त्यो त होइन, जर्सी चेन्ज गरेको नि, जर्सी चेन्ज गरेको नि कराटे सराटे मात्रै होइन हो, 5 5 5 गेम जितिसकेपछि गाना गाउँदै हुन्छ। दुइटै त्यस्तै छ क्या, हतार हतार गरेर गोल हान्ने हान्ने भन्ने कुराहरू छ कि अनि कराटे पनि गरेको छ। आफ्नो कुल गेमै खेलेको छैन क्या, गोल गेम मात्र खेल्नु थाल्यो।
कहाँ आइपुग्नुभयो? आइसक्नु होला? आएको छ कि? आएको छ तपाईँको भान्जा। आए पनि नि अब एउटा सल्लाह कि होइन त्यो पत्र हेर्नुपर्छ, आउनु आउनु ए आउनु न। साइडमा सल्लाहकार टिमको पनि टक्क राख्दैन नि, होइन? टोली पनि पठाउने व्यवस्था स्वीकृत जानु पऱ्यो। सभापतिले ओके गरेपछि त जानु पऱ्यो। खाँदा केहीले हान्दैन है अहिले। साथमा थियो नि उनीहरूलाई लिएर गएको थियौँ कि हामी पटना क्लबबाट। हारेको गेम नि लास्ट 1.5 मिनट बाँकी थियो, 1-0मा थियो, ठ्याक्क फ्रिकिक आयो क्या, यस्तो राम्रो फ्रिकिक हानेर खेलेको गोल है। अनि ड्र भयो, पेनल्टी भयो। पेनल्टी हुँदाखेरि हाम्रो तर्फबाट अनि त्यहाँ गेम खेल्छ, गेम सकिन्छ, फेरि म काठमाडौँ गइहाल्छ। ट्रेनिङ त्यो ए डिभिजनको लागि गेम भइरहेको थियो नि त, अनि म ट्रेनिङ जानु पर्थ्यो उसलाई, भोलिपल्टको ट्रेनिङ त पुग्नै पर्ने। कस्तो गेम तिनवटा ब्लड ब्याङ्क आइसकेको छ र ब्लड ब्याङ्कको टिम जान्छ एकजना ब्लड ब्याङ्कको नायक मान्छे म पाँचजनाको म त त्यहाँबाट उपशाखाबाट छँदैछ पाँचजनामा, त्यसैले उहाँसम्म जस्तै रमाएको बेला बनाउनु भयो भने एकजना ट्रेनर त चाहिन्छ नि त। अनि त्यही भएर कोही छैन, लु को छ एकजना मान्छे नाम सम्झिनु त हुन्छ नि त। जिल्ला शाखालाई थाहा नभएको मलाई थाहा हुन्छ। अब एकजना बुझिन्छ नि, अब ट्रेनर के गर्नु, ऊ अब 15 नम्बर वार्डको कर्मचारी हो, जागिर छोडेर उसलाई त्यहाँ राख्ने कुरो भएन।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको धरान 13।
होइन यता घुमाएर
मध्यान्तर अघिको समय 1 मिनट थप गरिएको छ। मध्यान्तर अघिको समय सकिएको छ र धरान 13 र धरान 17 बीच भएको आजको खेल दुवैतर्फ कुनै पनि गोल हुन सकेको छैन।
अहिले भइरहेको खेलको पहिलो हाफको समय समाप्तिसँगै दुवै टिमतर्फ कुनै गोल हुन सकेको छैन। अहिलेसम्मको खेल स्थिति धरान 13-0, धरान 17-0 गोलको स्थितिमा। भर्सेस धरान 17 बीच भइरहेको कुरा जानकारी गराउँदा हाफको खेल पनि सुचारू भइसकेको छ। अहिले दुवै टिमको तर्फबाट कुनै पनि गोल हुन सकेको छैन। भोलि हुने दोस्रो सेमिफाइनल खेल धरान 11 भर्सेस धरान 14 नम्बर वडा बीच दिनको ठिक 3 बजे हुने कुरा पनि उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
हो, त्यसको चाहिँ छैन क्या। अब चाहिँ हामी उता आउँदैन मलाई। अब किरण सरले फोन गरेर तल
छ जर्सी नम्बर 18 लगाए रोशन मगराती खेल मैदानमा प्रवेश गरिसकेका छन् भने जर्सी नम्बर 21 लगाएका खेलाडी सुरज तामाङ खेल मैदानबाट बाहिरिसकेका छन्।
17को टिमबाट
अहिलेसम्मको खेल स्थिति दुवै टिमबाट कुनै पनि गोल हुन सकेको छैन। खेल बराबरी स्थितिमा रहेको जानकारी गराउन चाहन्छु।
आज भएको सुवास राई स्मृति लिगकम नकआउट सुपर 8 गेमको चाहिँ पहिलो सेमी फाइनल खेलमा अतिरिक्त समय सकिएको छ।
आदरणीय दर्शक महानुभावहरू, दोस्रो हाफको
दुवैतर्फ कुनै गोल हुन सकेको छैन।
खेल पनि खेलको समय समाप्तिसँगै दुवै टिमको तर्फबाट कुनै गोल हुन नसकेकोले खेल बराबरीमा टुङ्गिएको छ।
तेस्रो सुवास राई स्मृति सुपर लिग नकआउट प्रतियोगितामा आज भएको धरान 13 भर्सेस धरान 17 बीचको खेल शून्य रहित गोल बराबरीमा टुङ्गिएपछि निर्णायक नतिजाको लागि अहिले पेनाल्टी सुटआउटको आयोजना गरिएको छ। धरान 13को प्रहार बाहिरिएको छ अहिले। अहिले धरान 17को तर्फबाट पेनाल्टी प्रहार गरिँदै धरान 13को तर्फबाट अहिले बल प्रहार गरिँदैछ। धरान 13को बल पनि सेभ गरिदिएका छन् धरान 17का गोलकिपरले। धरान 17का तर्फबाट अहिले बल प्रहार गरिँदै सिधै गोल। धरान 17 2, धरान 13 0 को स्थितिमा रहेको छ अहिले। धरान 13को तर्फबाट पहिलो गोल भएको छ। धरान 17को तर्फबाट पुनः गोल भएको छ। अहिलेको गोल नतिजा अनुसार धरान 17 3, धरान 13 1। धरान 13को तर्फबाट पेनाल्टी प्रहार गर्न आउँदै जर्सी नम्बर 28का खेलाडी। धरान 17का खेलाडी पेनाल्टी प्रहार गर्दै धरान 17को प्रहार बाहिरिएको छ। धरान 13का खेलाडी पेनाल्टी प्रहार गर्दै सिधै गोल भएको छ। धरान 17का खेलाडी पेनाल्टी प्रहार गर्दै सिधै गोल। धरान 17 सुभाष राई स्मृति सुपर लिग कम नकआउटको फाइनलमा प्रवेश गर्न सफल भएको छ।
वडा नम्बर 17 फाइनलमा प्रवेश गर्न सफल भएकोमा 17 नम्बर वडाका खेलाडी तथा अफिसियलहरूलाई आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक बधाई तथा फाइनल खेलको अग्रिम जितको शुभकामना व्यक्त गर्न चाहन्छु। भोलि हुने दोस्रो सेमी फाइनल खेल धरान 11 भर्सेस धरान 14 नम्बर वडा बीच दिनको ठिक 3 बजे सुरु हुने कुरा यहाँहरूलाई जानकारी गर्न चाहन्छु।
म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनु हुन धरान उपमहानगरपालिका 10 नम्बर वडा कार्यालयका अध्यक्ष एवं हाम्रो धरान भेटरेन फुटबल क्लबका वरिष्ठ सल्लाहकार श्री विवेक राईज्यूलाई म हार्दिक अनुरोध गर्दै आजको यस प्रतियोगिताको म्यान अफ the match हुनुभएको छ। प्रतियोगिताको म्यान अफ the match हुन सफल हुनुभएको छ जर्सी नम्बर 24 प्रज्वल थापा, धरान वडा नम्बर 17 प्रज्वल थापा आजको म्यान अफ the match हुन सफल हुनुभएकोमा उहाँलाई बधाई तथा खेल प्रदर्शनको हार्दिक शुभकामना दिन चाहन्छु। आजको अतिथि श्री विवेक राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।